त्यो दोस्रो म इम्पोर्टेन्ट नै छ मलाई। अब पहिलो कुरा त अब यो टिमसँग नितान्त नयाँ म, अब योभन्दा अगाडि के भएको छ भनेर पनि अपडेट धेरै हुनु पाएको छैन, अपडेट हौँला। तर यो अहिले जे जति छलफल भइरहेको छ यो विषयमा मलाई लागिराखेको विषय चाहिँ अब सिभिल एभिएसनको साथीहरू हुनुहुन्छ, हाम्रो सर्भिस प्रोभाइडरहरू कति छ, कुन कुन सेक्टरको सर्भिस प्रोभाइडर छ अहिले, र त्यो सर्भिस प्रोभाइडरहरूको एग्रिमेन्ट कहिलेसम्म छ, उनीहरूको टर्म्स एन्ड कन्डिसनहरू के छ, र उनीहरूको टर्म्स एन्ड कन्डिसनको इभ्यालुएसन कसरी हुन्छ र कसले गर्छ, उनीहरूको पर्फर्मेन्स कस्तो छ। यदि पर्फर्मेन्स बेन्चमार्कहरू सम्झौतामा उल्लेख गरिए बमोजिम छैन भने त्यसको ब्रेक गर्ने कन्डिसनहरू के छ, र यसको होल सर्भिस प्रोभाइडरहरूको मोनिटरिङ मेकानिजम कसले हेर्छ। सायद मलाई लाग्छ हामी धेरै कुराहरू त सर्भिस प्रोभाइडरबाट नै लिइराखेका छौँ होला, उनीहरूले दिइराखेको सर्भिस स्ट्यान्डर्ड छ कि छैन टर्म्स एन्ड कन्डिसनमा भने बमोजिमको। त्यस कारणले यो कसैलाई अनुरोध गरेर सुधार गर्ने भन्दा पनि टर्म्स एन्ड कन्डिसन अनुसारको काम भएको छ कि छैन, यो कुराहरूलाई हेर्नको लागि समितिको तर्फबाट विशेष टिम बन्यो भने त्यो राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई। म सभापतिज्यू मार्फत यो अनुरोध गर्न चाहन्छु कि एउटा टिम बनाएर जति पनि सर्भिस प्रोभाइडरहरू छ यसमा कुन कुन सेक्टरको छ, जस्तो म भने मैले वाटर सेनिटेसन हाइजिनको पार्ट म टोटल हेर्न सक्छु, मेरो त्यो एक्सपर्टिज हो। यसमा अरू हुनुहुन्छ होला, खाद्यको अलग्गै हुनुहुन्छ होला, कोही हुनुहुन्छ होला। भनेपछि हरेक सर्भिस प्रोभाइडरको जुन सब्जेक्ट एरिया छ त्यसको मोनिटरिङ गर्नको लागि हाम्रो टिम मेम्बरबाट, कमिटीको सदस्यहरूबाट कसको एक्सपर्टिज छ त्यो अनुसारको सानो टिम बनाएर हेऱ्यो भने यो राम्रो हुन्छ होला भन्ने मलाई लागेको एउटा विषय हो है। दोस्रो, हाम्रो कम्प्लेन कलेक्सन गर्ने मेकानिजम के छ? त्यहाँ हिँड्यौँ, मान्छे मौखिक रूपमा थुप्रै भन्छ, सोसियल मिडियामा पनि लेख्छ, तर सिभिल एभिएसन आफैले कम्प्लेन कलेक्सन गर्ने मेकानिजम कुनै बनाएको छ कि छैन अहिलेसम्म? छ भने कस्तो खालको बनाएको छ, त्यो कसरी कलेक्सन हुन्छ, त्यसको एड्रेस गर्ने मेकानिजम के छ, त्यसको सम्बोधन गर्ने तरिकाहरू के छन् हाम्रो, त्यसको जिम्मेवार कर्मचारी को हो, त्यसको ऱ्याङ्किङ गर्ने सिस्टमहरू के छ, स्कोरिङ गर्ने सिस्टमहरू के छ। कोही मान्छेले कम्प्लेन गर्यो र उसलाई तपाईँको कम्प्लेन सम्बोधन गऱ्यौँ है हामीले भन्ने सम्मको मेकानिजम हामीसँग छ कि छैन? छैन भने त्यो हुनुपर्छ। पैसा भए पनि नभए पनि हाइपेडवाला मान्छे नै हिँड्ने हो त्यहाँबाट, नभए पनि हाइपेड नै गर्ने, हुनेले मात्रै हाइपेड गर्ने होइन त्यहाँ। त्यस कारणले त्यो सर्भिस ग्यारेन्टी गर्ने जिम्मा चाहिँ हाम्रो हुनुपर्छ, त्यो चाहिँ स्ट्रिक्टली जानुपर्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ मिनिमम अब सर्भिस स्ट्यान्डर्डहरू, यदि चाहिँ सर्भिस स्ट्यान्डर्डहरू अहिले हामीले सर्भिस प्रोभाइडरसँग गरेको छैन भने सर्भिस स्ट्यान्डर्डहरू चाहिँ रिडिफाइन गरिनुपर्छ, रिसेट गरिनुपर्छ यदि त्यो छैन भने। मलाई लागेको कुराहरू चाहिँ अब यसलाई धेरै लामो डिस्कसन हामीले यहाँ गर्ने भन्दा पनि क्विक एक्सन गर्न सक्ने के, कति दिनमा गर्ने, टाइम लाइन शुद्ध त्यसको गर्नु पर्यो, जिम्मेवार मान्छे असाइन गरिनु पर्यो, त्यो अनुसार काम भएको छ कि छैन भन्ने प्रोग्रेस चाहिँ हामीले मिटिङमा होइन, हाम्रो पनि मलाई लाग्छ हामी भर्चुअल्ली त्यसलाई मोनिटरिङ गर्न सक्छौँ। ड्यासबोर्डहरू क्रिएट गरियोस्, ड्यासबोर्डबाट हामीले मोनिटरिङ गर्न सकियोस्, हामीले त्यहाँ हाम्रो फिडब्याकहरू दिन सकियोस्, यो खालको मेकानिजमहरू हामी हुनुपर्छ। यो हामी चाहिँ बस पार्कको म्यानेजमेन्टको लेभलमा एयरपोर्टको म्यानेजमेन्ट सोचेर मिल्दैन। यो एयरपोर्ट हो र एयरपोर्टकै हिसाबमा म्यानेजमेन्ट हुनुपर्छ, किनभने कम्प्लेन धेरै पहिलादेखि हामीले पनि गरायो हो, हामी कहाँ अहिले आउने गराए पनि छ, अहिले समाधान गर्ने ठाउँमा हामी छौँ। त्यसैले अलिकति डिफ्रेन्टली यसलाई हेरौँ, नतिजा फरक गर्ने हो भने काम गर्ने तरिका पनि फरक गरौँ र नतिजा फेरि नयाँ खोज्ने, काम गर्ने तरिका पुरानै गर्ने यो सम्भावना छैन। त्यसैले म यति अनुरोध गर्न चाहन्छु सभापतिज्यू मार्फत। हस्, धन्यवाद।
उठाउनुभयो, धेरैवटा एक्सिडेन्ट पनि भएको छ। त्यसलाई त्यो के इम्प्रुभ गर्ने होइन कि त्यसलाई चेन्ज गर्न, त्यहाँ म अलिकति यो इन्जिनियरिङको पनि आइडिया भएको मान्छे भएको हुनाले त्यो चाहिँ नि इम्प्रुभ गर्न सकिन्छ र त्यो वास्तवमा सकेसम्म चेन्ज गर्नुपर्छ। यसले त्यो इलेक्ट्रिसिटी कन्जम्सन पनि धेरै हुन्छ अनि तपाईँको ह्युमन सेक्युरिटीको मान्छे पनि त्यहाँ तपाईँहरूले राख्नु भएको छ, मैले देखेको छु। अनि it is very expensive. त्यसको साटो त अलिकति खर्च गरेर त्यसलाई चाहिँ ऱ्याम्प जस्तो बनाएर एन्ट्री गर्ने ठाउँमा गरायो भने सेफ्टीको हिसाबले धेरै मलाई कस्ट पनि धेरै लाग्छ जस्तो लाग्दैन। It's a design fault यो।
त्यो चाहिँ यस्तो मास ट्रान्सपोर्टेसनमा त्यो त दुई दुईवटा यता यता लिफ्ट पनि राखेको छ, त्यतातिर एस्केलेटर राखेको छ र दुइटै सेफ छैन। त्यो मास ट्रान्सपोर्टेसनमा त्यो राम्रो ठिक होइन होला जस्तो लाग्छ। अर्को चाहिँ वाटर क्वालिटी छैन। त्यो धाराहरू आए बाथरुमहरूमा जाँदा हामी अरू सेफ्टीको त कुरा गर्छौँ, त्यहाँ पानी चाहिँ पहेँलो पानी आइरहेको हुन्छ। है हाम्रो त्यो गेस्टहरू हामीलाई त हामी युज टु छौँ, तर त्यहाँ गेस्टहरू आउने भएको हुनाले। र अर्को कुरा चाहिँ मान्यज्यूले अघि हाम्रो चाहिँ बोधनारायणजीले भन्नुभयो, अब सबै भिआइपी हो, अल प्यासेन्जर are VIP. हामीले सबै पैसा दिएर आएको छ, they pay equally that VIP pay. त्यसो भएको हुनाले चाहिँ सबै गेस्टलाई चाहिँ सबै प्यासेन्जरलाई चाहिँ भिआइपी ट्रिटमेन्ट नै दिनुपर्छ। भिआइपी भनेको मैले भनेको बेसिक कुरा हो। Thank you.
म थोरै राखौँ।
राम्रो छ। अब र कन्टिन्युटी होस् भन्ने चाहन्छु। र मेन कामहरू यो फेरि रिपिटेड हुने कुराहरू, फोहोर मैलो भनेको रिपिटेडै हुन्छ होइन। यसलाई कस्तो तरिकाले चाहिँ कुन कति कति दिनमा सफा गर्ने, एउटा घाँस काट्दाखेरि वर्षमा कतिचोटि काट्ने, त्यो सबै एउटा गाइडलाइन भयो भने चाहिँ फेरि तपाईँले फेरि अर्को वर्ष फेरि अर्को टिम बनाएर आउनु पर्दैन होला होइन। अर्को कुरा, इन्टरनेसनल एयरपोर्टबाट जब ल्यान्ड भइसकेपछि एउटा टुरिस्ट बाहिर निस्किँदा झन्डै झन्डै कहिले 1 घन्टादेखि 1.5 घन्टासम्म त्यहाँ टाइम वेस्ट हुन्छ। त्यो विभिन्न कारणहरू छ। ब्यागेज वेटिङको टाइमै अलिकति धेरै लामो छ, त्यसलाई कसरी छोटो समयमा चाँडो गर्न सकिन्छ, त्यसमा टेक्निकल कुराहरू होला, केही सुधार गर्नुपर्ने कुराहरू होला। र एयरपोर्ट अलिक कन्जस्टेड सानो भएको कुरा त्यो त हामीलाई सबैलाई थाहा भएकै कुरा हो। कहिले कहिले साँझको टाइममा चाहिँ 3वटा जति प्लेन एकैचोटि ल्यान्ड भयो भने चाहिँ त्यो भित्रै मान्छे आटी नाटी हुन्छ कि। अब त्यसलाई चाँडो मान्छेलाई चाहिँ त्यहाँबाट डिपाचर गराउनको लागि केही उपायहरू तपाईँले अहिले इन्टरनेटको जमानामा अनलाइन सिस्टमबाट पनि भिजा लिन मिल्छ, तर क्युआरबाट त्यो मोनिटरिङ सिस्टम गऱ्यो भने अलिक फास्ट हुने हो कि। र अर्को कुरा भनेको इन्टरनेसनली कति ठाउँमा हेर्ने हो भने डिपाचर त्यो एराइभलको ठाउँमा इन्फर्मेसन सेन्टरहरू हुन्छ। कति ठाउँमा जस्तै अघि ट्याक्सीको कुरा आयो, कतिजना मान्छेले इन्फर्मेसन कुनै सर्भिस प्रोभाइडर कम्पनीले टाइममा एयरपोर्ट नपाएर लिन छुटिरहेको हुन्छ र निस्किने ठाउँमा पनि कति ठाउँमा चाहिँ एउटा हेल्प डेस्क हुन्छ। कति ठाउँमा चाहिँ त्यो हेल्प डेस्कले चाहिँ ठुल्ठुलो कतिवटा कन्ट्रीमा चाहिँ होटलसमेतको कन्ट्याक्ट डिटेलहरू राखेर इन्फर्म गरिदिने, तपाईँको टुरिस्ट चाहिँ ल्यान्ड भइसकेको छ भनेर खबर गरिदिने खालको त्यस्तो खालको पनि हुन्छ होइन। त्यो के गर्न सकिन्छ। र सरसफाइको काम चाहिँ काठमाडौँबाट सुरु भएर अब नेपालभरिको एयरपोर्टमा भइरहेछ कि भइरहेको छैन, भएको छैन भने यो सुरुवाती गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। धन्यवाद।